ओके गाइस, सबैजना नमस्कार। तपाईँ सबैजनालाई थाहा छ कि म बोन्साई लभर हो भनेर। सो यो पनि एउटा बोन्साई नै हो, यसको नाम चाहिँ मनी ट्री हो। अनि मैले हेर्दै थिएँ कि यसलाई पनि माथि मेरो बोन्साई कलेक्सनमा राखौँ कि नराखौँ भनेर सोचिरहेको थिएँ। यो मनी ट्रीको साइन्टिफिक नेम चाहिँ पचिरा एक्वाटिका भनिन्छ है। अनि यो फ्याङसुईमा चाहिँ धेरै नै यसको महत्त्व छ। फ्याङसुई भनेको चाहिँ अब हाम्रो नेपालीमा वास्तुशास्त्र भने जस्तै चाइनिजमा फ्याङसुई भनिन्छ। अनि फ्याङसुईको अनुसार चाहिँ यो प्लान्टले चाहिँ health, good luck, prosperity, financial फ्रिडमहरू attract गर्छ अरे। अनि मनी ट्रीको यसो तपाईँले हेर्नुभयो भने यसो पाँचवटा पात हुन्छ। अनि फ्याङसुईको अनुसार यो हरेक पातमा एउटा एउटा महत्त्वपूर्ण छ। जस्तो कि यो अर्थ भयो, यो वाटर भयो, यो फायर भयो, यो वुड भयो, यो मेटल भयो। पाँचवटा यसको अर्थ छ। अनि यसो तपाईँले यहाँ अब त्यसको ट्रङ्क हेर्दाखेरि तपाईँले सोच्नुहुन्छ होला, यो त अलिक यसलाई अलिकति स्टेबिलिटी दिनु लागि नै अब एउटा मात्रै राख्यो भने त भाँचिन्छ भनेर पाँचवटा यसरी यसलाई स्टेबल बनाउनु लागि राखेको भनेर सोच्नुहुन्छ होला। त्यो पनि हो हुनु त, तर अर्को फ्याङसुईको अनुसार के यसको इम्पोर्टेन्स, सिग्निफिकेन्स छ भन्दाखेरि चाहिँ यो पाँचवटा यसरी बटारेकोले चाहिँ हाम्रो घरको फाइनेन्सियल पैसाहरू बाहिर जानु दिन्न अरे कि, सबै ट्र्याप गरेर राख्छ अरे कि घरमै नि त। हाम्रो फाइनेन्सियल सक्सेसहरू, गुड लकहरू ट्र्याप गरेर हाम्रो घरमा राख्छ अरे। अनि चाइनिज कल्चरमा फ्याङसुईमा यसलाई चाहिँ बिजनेस ग्रान्ड ओपनिङ हुन्छ नि, त्यतिखेर त्यो ग्रान्ड अब हामीले रिबन काट्छौँ नि, रिबन काटेको छेउछाउमा राख्छ अरे, किनभने त्यसले good will, good luck attract गर्छ होइन। अनि अब कोही अब फर इक्जाम्पल एउटा सानो पदमा प्रमोसन भएको छ अरे, उनीहरूले गिफ्ट दिने पनि गर्छ। अनि तपाईँहरूले आफ्नो अफिसमा राइट साइडको, अब तपाईँ पसल गर्नुहुन्छ भने तपाईँले आफ्नो पसलको त्यो क्यास काउन्टरको राइट साइडमा राख्यो भने त्यसले पनि पैसाहरू एट्र्याक्ट गर्छ अरे। अनि त्यो बाहेक यसले एयर प्युरिफाई त गर्छै गर्छ, अनि हाम्रो जति पनि एयरमा भएको टोक्सिकहरू सबै यसले हटाउँछ। अनि लास्टली यो प्लान्ट चाहिँ धेरै नै सजिलो केयर गर्ने प्लान्ट हो। तपाईँले धेरै त्यसलाई केयर पनि गर्नु पर्दैन, पानी लगभग 15 दिनमा एक खेप दियो भने हुन्छ। अनि घरमा जनावरहरू छ भने जनावरहरूले अब पातहरू खाने गर्छ नि त, त्यो यो पातहरू खाने केही पनि हुँदैन। मैले पनि मेरो अफिसमा पनि राखेको छु। यो प्लान्टको बारेमा जति थाहा थियो तपाईँहरूलाई भने, तपाईँहरूलाई पनि अब केही एडिसनल इन्फर्मेसन थाहा छ भने कमेन्ट गर्नु होला। अनि तपाईँहरूले अहिलेसम्म पनि यो प्लान्ट तपाईँको गार्डनमा, घरमा, अफिसमा एड गर्नुभएको छैन भने एड गर्नु होला। तपाईँले पवित्र गार्डनमा पनि अर्डर गर्नु सक्नुहुन्छ या त अरू नर्सरीमा पनि पाइन्छ। सो यो प्लान्ट चाहिँ एड गर्नु होला। अनि हेर्नु तपाईँको घरको भाइब्स, तपाईँको घरको इनर्जी, तपाईँको फाइनेन्सियल स्टेबिलिटी कस्तो परिवर्तन हुन्छ कि हुँदैन, त्यो आफै किनेर एक्सपिरियन्स गर्नु होला। Thank you very much.